सक्षम हुन्छौँ, रोजगार गर्न सक्छौँ र नेपालमै बसोबास गरी आफ्नो जीवन जीविकाहरू चलाउन सक्छौँ भन्ने कुराहरू गर्नुभयो। तर म त्योभन्दा अलिकति फरक तरिकाले व्याख्या गर्छु र भन्न चाहन्छु। म योभन्दा अगाडि चाहिँ एउटा टिचर पनि हो र मलाई चाहिँ मेरो आफ्नै क्लासरुममा आएर पढाएको जस्तो अनुभव भइरहेछ। यति धेरै विद्यार्थी भाइ बहिनीहरू देख्दाखेरि मलाई धेरै गर्व र खुसी लागेको छ। म चाहिँ यहाँ विभिन्न कलेजहरूबाट आउनुभएको छ, तर उहाँहरूको आफ्नो घर भनेको विभिन्न ग्रामीण क्षेत्रहरूबाट आउनुभएको होला। र म के भन्न चाहन्छु भने यहाँ अझै पनि केटाहरूको अनुपातमा केटीहरूको सङ्ख्या एकदमै कम देखिरहेको छु। यो किन भइरहेछ त? हाम्रो समाजमा महिला र पुरुष, केटा र केटीमा किन विभेद भइरहेछ त? कहीँ हाम्रो पनि कतै कमी कमजोरी त छैन। अहिलेको समस्या भनेको केटीहरूलाई सहरमा पठाउँदाखेरि, पढाउँदाखेरि चाहिँ उहाँहरू धेरै बिग्रिने अवस्था भएकोले गर्दाखेरि बाबुआमाले चाहिँ उहाँहरूलाई सहरमा पढाउन चाहिँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ र गाउँमा चाहिँ प्लस टूसम्म पनि स्कुलहरू राम्रो शिक्षाहरू चाहिँ भएको छैन। त्यही भएर म चाहिँ अलिकति है डिसिप्लिनको कुराहरू गर्छु, अन्यथा नलिनु होला, तपाईँहरू सबै त्यस्तो हुनुहुन्छ भन्ने म मान्यतामा छुइनँ। तर पनि एक दुईजनाले गर्दाखेरि धेरै जस्तो केटीहरू बाहिर आएर पढ्न पाएको छैन। उहाँहरू चाहिँ अब 18 नपुगिकन बिहे गर्ने कुराहरू गरिदिनुहुन्छ। एक दुईजनाले बिग्रेको, एक दुईजनाले नराम्रो कामहरू गर्दाखेरि सबैलाई असर पर्छ। त्यस्तो कार्यहरू नगरिदिनु होला, मेरो अनुरोध छ। र अब यसैमा चाहिँ म के भन्न चाहन्छु, म अलिकति महिलावादी चाहिँ पक्कै पनि होइन, तर उहाँ अहिले जति पनि आसन ग्रहण गर्नुभएका छ पुरुषहरू, त्यहाँमध्ये म एकजना मात्रै महिला हो। मेरो इच्छा के छ भने म जस्ता यहाँ धेरै जसो महिलाहरूको उपस्थिति होस्। धन्यवाद, मेरो कुराहरू ध्यान दिएर सुनिदिनु हुँदैछ, मलाई गर्व लागिरहेछ। म तपाईँहरू जति पनि केटीहरू आउनु भएको छ, उहाँ तपाईँहरूको साथ र सहयोग मलाई चाहिन्छ। मलाई अलिकति लामो टाइम दिनुहोस् बोल्नको लागि। म मधेस प्रदेशमा पहिलोचोटि हो यतिजना मासको अगाडि बोल्न पाएको छु। म विराटनगरमा पढाउँछु होइन, त्यहाँ पनि केटीहरू छन् मधेसका, तर एकदमै कम आउँछन् होइन, त्यति छैन सङ्ख्या। यहाँ बोल्न पाउँदाखेरि चाहिँ मेरो मेसेज गाउँ गाउँमा पुग्छ भन्ने मलाई लागेको छ। त्यही भएर म चाहिँ अलिकति बोल्छु है। अनि अब एउटा कुरो मैले केटीहरूलाई फोकस गर्छु, केटाहरू प्लिज अन्यथा नलिदिनुहोस् होला। तपाईँहरू धेरै अगाडि हुनुहुन्छ, तपाईँहरूले समाजले नै अगाडि बढाएको छ। किनभने हाम्रो समाजै भनेको पितृसत्तात्मक समाज हो। छोरा चाहिन्छ, हरेक चिजमा छोरै चाहिन्छ भन्ने कुराहरू मान्यता जन्मैदेखि हामीले पाएको छ। त्यही भएर छोराहरूलाई धेरै प्रमोट हामीले गर्नु पर्दैन, मलाई त्यस्तो लाग्छ। हामीले केटीलाई साथ सहयोग चाहिन्छ। अब एउटा कुरो चाहिँ के भन्दा केटीहरू चाहिँ किन अगाडि बढ्दैनन् त? जस्तो पहाडेहरूमा हेर्नु है, पहाडे केटाहरूले मधेसी केटी काहीँ पनि बिहे गर्दैनन्। किन गर्दैनन् त? किनभने उनीहरू बिहे गरेपछि मलाई भयो, मलाई पाल्छ भन्छ, आफ्नो कामै केही गर्दैन। उनीहरूले आफ्नो पनि सेल्फ डिपेन्ड हुनुपर्छ, आफ्नो पनि केही गर्नुपर्छ भन्ने भावनै छैन क्या। पढेर मात्रै हुँदैन, केही गर्नुपर्छ, सर्टिफिकेट हुन्छ, तर बिहे गरेर गइसकेपछि उनीहरूले काम गर्नै चाहँदैन, नानी जन्माउँछन्, बसिदिन्छन्। अनि उनीहरू त्यही भएर पहाडे केटाहरू कोही पनि मधेसी केटीसँग बिहे गर्न चाहँदैन। त्यही अवस्थामा पहाडे केटाहरू गर्दैन, तर मधेसी केटाहरूले पहाडे केटीहरू बिहे गर्छन्। किन गर्छन् त? किनभने भोलि पर्सि म केही पऱ्यो भने, म केही काम गर्न सकिनँ भने उनीहरूले काम गरेर भए पनि मेरो परिवार चलाउँछ भन्ने हुन्छ नि त विश्वास। त्यही भएर चाहिँ त्यो केटीहरूसँग बिहे गर्छ भनेको आफू सेक्योर हुनलाई हो नि त। हाम्रो अहिलेको अवस्था कस्तो छ भने महिला र पुरुष दुइटै काम गर्ने अवस्था छ, दुईजनाले काम गर्नुपर्छ, एकजनाले काम गरेर घर चल्दैन अब। त्यही भएर हामी केटीहरू चाहिँ आफ्नो लागि पनि केही गर्नुपर्छ, आफ्नो मात्र र परिवारको लागि पनि। भोलि पर्सि केटा मान्छे हामीले बिहे गरेको श्रीमानलाई केही भइदियो भने पनि हामी घर चलाउन सक्छौँ है, हामी सक्षम छौँ भन्ने विश्वास दिलाउन सक्नुपर्छ। यो होइन कि हामी मुद्दामा लड्ने अनि अंश दिएन भने अंशको लागि लडिरहने अनि त्यही अंश पाएर अनि खाने बस्ने होइन। हामीले आफ्नो सेल्फ डिपेन्ड, आफ्नो रोजगारी कसरी कमाउन सकिन्छ, कसरी पैसा आर्जन गर्न सकिन्छ भन्नेतिर जानुपर्छ। धेरै जसो कुराहरू चाहिँ मधेसमा के छ भने मुद्दामा जाने। अस्ति पनि एकजना डाक्टर हुनुहुन्थ्यो, म धेरै डिटेलमा जान्न होइन, उहाँको बुढा बित्नुभयो, अब अंशबाटामा अब मलाई पनि जग्गा चाहियो भनेर मुद्दा हाल्नु भएको छ, मुद्दा चलिरहेको छ। त्यस्तो होइन, हामी सक्षम छौँ भने हामीलाई घर परिवारले दिएको जग्गाबाट केही पनि हुँदैन। त्यो भनेको पुर्खा पुर्खा रहने कुरा हो, त्यसलाई बेचेर खाने कुरो होइन। त्यही भएर हामी आफूमा चाहिँ सेल्फ डिपेन्ड हुने कुरो गर्नुपर्छ। महिलाहरू केटीहरूले पनि आजबाट चाहिँ यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूले प्रतिबद्धता गर्नुहोस्। अबबाटदेखि पढेर सर्टिफिकेट मात्र होइन, रोजगारी पाउनुपर्छ, रोजगारी गर्नुपर्छ। कसरी हुन्छ? सानैतिनै होस्, चाहे त्यो चिया बेचेर हुन्छ कि अहिले भन्नुहुन्छ भने गोबर धरी बिक्री हुन्छ, गोबर गाईको गोबर भेटिँदैन, पूजा गर्नलाई त्यही चाहिन्छ भनेपछि त्यो पनि छ नि त अवस्था। व्यापार गर्नलाई त्यो पनि छ नि त, ठुलै चिज चाहिन्छ, धेरै लगानी गर्नुपर्छ भन्ने मान्यता नै हाम्रो एउटा भ्रमणित कुरा हो क्या।
त्यो भ्रम हो। सानै लगानीबाट पनि गर्न सकिन्छ, ठुलै धेरै एमाउन्ट चाहिन्छ भन्ने होइन, तर गर्ने आँट हुनुपर्छ। अब मलाई अस्ति एकजना के लाग्यो भने कुनै अफिसमा यादव पनि कस हुनुहुन्थ्यो, खाना पकाउने किचनमा हुनुहुन्थ्यो, मलाई त धेरै खुसी लाग्यो। यादवहरू पनि त्यसरी काम गर्नु हुँदो रहेछ, खाना पकाउने नभए प्रायः गर्दैन, ठुलो जातको मान्छेहरू सानो काम गर्नु हुँदैन, पोछा लाउनु हुँदैन, बढार्नु हुँदैन, खाना पकाउनु हुँदैन भन्ने मान्यता थियो। त्यसलाई अब हामीले नकारात्मक तरिकाले हेर्नुपर्छ, नकारेर अगाडि बढ्नुपर्छ। काम भन्ने कुरा काम हो, चाहे त्यो सानो होस् ठुलो होस्, कामलाई रेस्पेक्ट गर्नुपर्छ। चाहे त्यो पिउनका काम होस्, गेटका दाईहरू नभइकन हामी यहाँ सुरक्षित भएर बस्दैनौँ। अहिले जो को पनि आएर यहाँ हो हल्ला गर्न सक्छ नि त, गेटका दाईहरूले गर्दा पनि हामी शान्त भएर बस्छौँ, यहाँ प्रोग्राम चलाइरहेको छौँ भनेपछि सबै मान्छेको आफ्नो आफ्नो दायित्व छ, उहाँहरूको इज्जत छ, उहाँहरू बेगर ठुलो मान्छेहरू कहिले पनि सेफ हुँदैन। त्यही भएर हरेक मान्छेलाई रेस्पेक्ट गर्न जान्नुपर्छ। रेस्पेक्ट भयो भने सानोतिनो भन्ने कामै हुँदैन र सबैलाई त्यो हौसला बढ्छ काम गर्नका लागि। मलाई त्यस्तो लाग्छ है, तपाईँहरूलाई कस्तो लाग्छ? तर म यति भन्न चाहन्छु, जति पनि यहाँ भाइ बहिनी हुनुहुन्छ, अब म दुइटैलाई समेटेर जान चाहन्छु, चाहे त्यो पुरुष होस्, चाहे महिला होस्, चाहे केटा होस् केटी होस्, सबैले सर्टिफिकेटमा मात्र सीमित नरहौँ। सर्टिफिकेट छ, भोलि पर्सि तपाईँहरूले कुनै अपर्च्युनिटी पाउनु भने जान सक्नुहोला, तर सानैदेखि सानैबाट हामीले पनि आफ्नो एउटा केही व्यापारहरू गर्न सक्छौँ भने गर्नुपर्छ। मान्छेले के भन्छ भनेर सोचेर जाने होइन। भोकै घरमा बस्नुभयो भने कसैले ल्याएर दिँदैनन् खाना, आफैले गएर पकाएर खानुपर्छ। त्यसको लागि अरूको कुरामा नलाग्नु, सानैबाट स्टार्ट गर्ने हो र आफ्नो केही न केही सेल्फ डिपेन्ड हुनुपर्छ भन्दै मेरा कुराहरू के अरे अन्त गर्न चाहन्छु। धन्यवाद।
सदस्यज्यू लगायत यहाँ उपस्थित सफलताको म शुभकामना दिन चाहन्छु र म धन्यवाद दिन चाहन्छु हाम्रो युवा मन्त्रीज्यूहरूलाई। युवा मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु कि उहाँले यस्तो चाहिँ एउटा कार्यक्रम मध्य प्रदेशको राजधानी जनकपुरमा राखिदिनु भएको छ। त्यसको लागि निश्चित रूपमा पूर्ववक्ता साथीले युवाको भूमिकाको बारेमा प्रशस्त कुराहरू राखिसक्नु भएको छ र वास्तवमा यो सातैवटा प्रदेशमा मध्य प्रदेश जुन प्रदेश छ जहाँ सबै सूचकान्तमा पछाडि परेका छन्, शिक्षा, स्वास्थ्य, बेरोजगारीदेखि लिएर सबै सूचकान्तमा यहाँ पछाडि छन् र यहाँ भएका साधन स्रोतहरू पनि परिचालन हामीले गरिरहेको छैन जस्तो लागिरहेका छन्। सातै प्रदेशमा सबभन्दा बढी खारी मुलुकमा जाने हाम्रो यो मध्य प्रदेशका युवाहरू छन्। जुन एउटा तथ्याङ्कले देखाएको छ 80% मध्य प्रदेशका 80% घर परिवारहरू खारी मुलुकमा गइरहेका छन्। ती खारी मुलुकमा गएका जनशक्तिहरू कस्ता छन् त? तिनीहरूसँग सिप छन् न भाषा छन् र सिप र भाषा नभएकै कारणले तपाईँको विदेशमा आफ्नो जुन परिश्रम गरिरहेछन् परिश्रमको जस्तो चाहिँ फल पाइरहेका छैन। र हामी यहाँका युवाहरू सबै विदेशिया छन् र अरू हाम्रै चाहिँ पडोसी मुलुक भारतका धेरैजसो चाहिँ यहाँ रोजगारको अवसर चाहिँ पाइरहेका छन्। त पाइरहेका छन् भन्दाखेरि उनीहरूसँग सिप छन् र हाम्रो युवाहरूसँग सिप नभएका कारणले खारी मुलुकमा जाने गरिरहेछ। त्यस कारणले हाम्रो श्रम तथा यातायात मन्त्रालयबाट सिपको लागि विभिन्न प्रकारले चाहिँ सिपमूलक तालिमको कार्यक्रम राखेका छन् र हाम्रो मन्त्रालयबाट पनि आर्थिक वर्ष 81-82मा धेरै युवाहरू विदेशबाट चाहिँ फर्केर आएका छन्। तिनीहरूको लागि पनि स्वरोजगारको लागि भर्खर हामीले विदेशबाट फर्केका युवाहरूको लागि, महिला उद्यमीहरूको लागि, तिनीहरूको लागि एउटा हामीले सूचना निकालेर एउटा रोजगारको सिर्जना अवसर गर्नको लागि हामी वातावरण बनाइरहेको छौँ। त मैले के भन्न चाहन्छु भन्दाखेरि युवाहरू देशका कर्णधार हुन् र तपाईँहरूसँग धेरै पावर छन् र तपाईँहरूको यो देशका परिवर्तनमा आज जुन देश सङ्घीय गणतन्त्रमा आएछ ती गणतन्त्रमा आउनको लागि पनि युवाहरूको ठुलो एउटा योगदान भएका छन्। ती युवाहरूले आफ्नै देशमा अथेस चाहिँ रोजगारका सिर्जना छन्। हामीले आफ्नै देशमा विभिन्न सिप चाहिँ लिएर आफ्नै देशमा चाहिँ हामीले रोजगार सिर्जना गर्ने अवस्था छन्। तर आजकलका युवाहरूले मलाई त के लाग्छ, लहलहीमा पनि जाने गरेका छन् र जुन चाहिँ युवाहरू विदेश जानु नराम्रो कुरो होइन र जोसँग स्किल छन्, सिप छ, ती युवाहरू विदेश गयो भने त्यसले चाहिने चाहिँ त्यहाँबाट चाहिँ आर्थिक लाभ पनि लिन सकिन्छ। र बिना सिपको युवाहरू जुन बेरोजगार गइरहेका छन् तिनीहरूलाई चाहिँ त्यो युवा भाइ बहिनीहरूको मार्फत म भन्न चाहन्छु, ती युवाहरूलाई आफ्नै देशमा रोजगारका अवस्था छन् र आफ्नै यहाँ चाहिँ के भन्छ उत्पादक बढाउनको लागि धेरै के भन्छ सेक्टरमा काम गर्न सकिन्छ। कृषिको सेक्टरमा, अरू अरू सेक्टरमा धेरै हामीले यही अथेस चाहिँ रोजगारका सम्भावना छन्। त्यस।
मैले यो बुझ्न खोजेको के भन्दाखेरि हामी संहिता लागू भइसकेपछि मधेस प्रदेशको 8वटा जिल्ला छ, 8वटै जिल्लाको म्याक्सिमम मान्छेहरू प्रतिनिधित्व हुनु पर्थ्यो। त्यही उद्देश्यले मैले डाटा कलेक्सन गर्न खोजेको मात्रै हो है। जुन ठाउँमा छ त्यो ठाउँमा स्वाभाविक बढी हुन्छ नै, हैन, बढी व्यक्तित्व हुन्छ नै। त्यस कारणले मैले यो तपाईँहरूसित मात्रै डाटा लिएर अब मेरो आफ्नो विचार म अर्को उसमा राख्छु, तपाईँको प्रश्न उत्तरमा राख्छु, त्यतिखेर आफ्नो जीवनी पनि बताउँछु, आफ्नो सङ्घर्षको कथा पनि बताउँछु। अहिले म 3-4 चारवटा कुरा मात्रै राख्न चाहे तपाईँहरूलाई। म मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने मन्त्री हो, त्यही भएको हुनाले मधेसको हरेक आन्द्राभुँडी थाहा छ। म अहिले खेलकुद मन्त्री पनि भएको छु, फेरि युवा पनि खेलकुद मन्त्री पनि। हामी पढ्दाखेरि यो मधेस प्रदेश सबभन्दा शिक्षामा अगाडि थियो। पहाडको मान्छे, विराटनगरको मान्छे, सिन्धुलीको मान्छे जनकपुरमा पढ्न आउँथ्यो, विराटनगर के अरे राजविराजमा पढ्न आउँथ्यो, राम्रो एजुकेसन थियो। अहिले मधेसको एजुकेसन, शिक्षा पनि स्वास्थ्य पनि ओह्रालो लागेको छ। एउटा पाटो हामी हाम्रा कृषि, हामी पढ्दाखेरि हाम्रा बुवा आमाले यही देशबाट, यही मधेसबाट धान, गहुँ विभिन्न चिज उब्जाएर हामी इन्डिया सप्लाई गर्थ्यौँ। तपाईँहरू नदेख्यो होला, तपाईँ बुवाहरूले सोध्नुभयो होला, धान गहुँ धेरै कुराहरू हामी इन्डिया सप्लाई गर्थ्यौँ। आज धेरै भएको छैन, 40 वर्षमा इन्डियाले नेपाललाई सप्लाई गर्न थालिसक्यो। धेरै भएको छैन, एक पुस्ता पनि गएको छैन। इन्डियाले धेरै सामानहरू पहिले हामीले सप्लाई गर्थ्यौँ, आज इन्डियाले धेरै कुराहरू हामीलाई सप्लाई गर्छ। तेस्रो कुरा, हामी युवाहरू के चिज गर्न खोज्छौँ, कुनै उद्देश्य छैन हामीमा। मधेसका युवाहरू उद्देश्य नभएको व्यक्ति मैले महसुस गरेको छु अहिले। केही गरो, मेहनत गरो, सङ्घर्ष गरो, दुख गरो भनेको यत्रो जनसङ्ख्यामा नेपालको 7वटा प्रदेशमा सबभन्दा बढी जनसङ्ख्या मधेस प्रदेशमा, तर यहाँका युवाले एउटा उत्कृष्ट नतिजा निकाल्नलाई हरेक क्षेत्रमा सकिरहेको छैन। त्यो के हो त? चाहे त्यो शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे त्यो विभिन्न ठाउँमा उपलब्धि अहिले राम्रो गर्न सकेका छैन। मैले बुझे अनुसार हामीसँग वातावरण दिन सकेका छैनौँ। हामी वातावरण दिन नसकेपछि त्यो वातावरणमा हाम्रा समाजले, हाम्रा मधेसले वातावरण सृजना गर्न सकेको छैन।
खालि सम्पत्तिको पछाडि कुद्छौँ, सम्पत्तिको पछाडि कुद्छौँ। हाम्रा समाज परिवर्तन ल्याउनलाई यहाँका अगुवाहरू पनि जो प्रमुख व्यक्तित्व हुनुहुन्छ, यो समाजले कसरी उठाउने भन्ने कुरा पनि त्यति पोजिटिभ देखिरहेको छैन। गरिब गरिबको गरिब, धनी पनि गरिब। हामीले देखाका छौँ धनी व्यक्तिहरू पनि गरिब भएको उदाहरणहरू प्रशस्तै छ। गरिब त उठ्नै सकेका छैन, पेट पाल्न सकेका छ। त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु, युवाहरूले केही गर्न सक्छ। म अर्को पाटोमा भनौँला त्यो कुराहरू, तपाईँहरूको प्रश्न उत्तरमा गरौँला। मेरो आफ्नो जीवनमा जे चाहियो त्यही भयो। न भलिबल खेल्छ, यही जनकपुर हो, हामी भलिबल खेलेर आउँथ्यो यहाँ। यहाँका सुनिल मानन्धर होला, सिराका अन्तर्राष्ट्रिय खेलाडी, यही देशमा मधेस प्रदेशको धेरै अन्तर्राष्ट्रिय खेलाडी थियो।
एडल्ट हुन्छ। युवा भने चाहिँ अहिलेकै कर्णधार हो, अहिले नै युवाहरूले केही गर्नुपर्छ भन्ने मान्यता राख्दछु। त्यसले गर्दाखेरि युवाले गर्ने काम भने भविष्यमा होइन, वर्तमानमा हो। त्यसले गर्दाखेरि म यो कार्यक्रममा विशेष गरी मेरो अलिकति पछिल्लो सत्रमा केही नेपाली स्काउटले युवाहरूलाई कसरी चाहिँ सक्षम, योग्य, दक्ष नागरिक बनाउनलाई मद्दत गर्दछ भन्ने कुरामा केही प्रेजेन्टेसनहरू गर्छु। अहिले वास्तवमा तपाईँहरू जो युवाहरू हुनुहुन्छ, तपाईँहरूले सबभन्दा पहिला कुरा त म के हुँ, म को हुँ र मैले के गर्न सक्छु भन्ने कुराको आत्मसमीक्षा गर्न जरुरी छ। हामी ठुलो उद्देश्य लिनुपर्छ भन्छौँ। स्मार्ट गोल के हो त? म के बन्दैछु, भोलि गएर मैले के गर्ने, मेरो आफ्नो लागि के गर्ने? पहिला म सक्षम हुनुपर्दछ, म योग्य हुनुपर्दछ। म सक्षम र योग्य भए मात्रै मेरो समाज राम्रो बनाउन सक्छु, मेरो परिवार राम्रो बनाउन सक्छु, मेरो राष्ट्र राम्रो बनाउन सक्छु भन्ने मान्यतामा राख्नुपर्दछ। आदर्शका कुरा गरेर हुँदैन। जमाना कस्तो थियो भन्दाखेरि म जब जुन बेला अलि यङ थिएँ त्यो बेलामा चाहिँ कसैको जागिर गर्यो भने त्यो चाहिँ असल मान्छे भनेर बुझिन्थ्यो। घरमै म खेती किसानी गर्छु, केही उद्यमशीलता गर्छु, केही व्यापार व्यवसाय गर्छु भने त्यसले कामै गरेन भन्ने चलन छ। अहिले तपाईँको परिवारहरूसँगै बसेर कुराकानी गरिरहँदाखेरि मेरो छोरा वा छोरी अमेरिकामा छ, मेरो छोराछोरी अस्ट्रेलियामा छ, मेरो छोराले त वा छोरीले यही देशमा यो व्यवसाय गरेको छ भनेर भन्दाखेरि ए तपाईँको छोराछोरी चाहिँ विदेश जान सकेन भन्ने चलन चल्न थाल्यो। यसले गर्दाखेरि राष्ट्र कहाँ जाँदैछ भन्ने कुरा हामी चिन्तित रहनुपर्दछ र निर्णायक तहमा बसेर नीति नियम बनाउने ठाउँमा युवाहरूलाई केन्द्रमा राखेर हामीले कसरी काम गर्न सक्छौँ भन्ने कुरामा हामी दत्तचित्त हुनुपर्दछ। आजको दिनभरिको यो कार्यक्रमले यहाँहरूमा एउटा ट्रान्सफर्मेटिभ लर्निङ चाहिँ ल्याउनेछ, नयाँ सोचको विकास गर्नेछ र म केही गर्न सक्छु, म चाहिँ आफू आफै केही बन्न सक्छु भन्ने उद्देश्य प्राप्त गर्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै पुनः यो कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। आजको यो राष्ट्रिय युवा परिषदद्वारा आयोजित युवा उद्यमशीलता प्रवर्धन सम्मेलनका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, यो प्रदेशको चिर परिचित नेतृत्व माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, मञ्चमा आसीन श्रम तथा यातायात मन्त्रीज्यू, युवा परिषदका उपाध्यक्षज्यू, स्काउटका प्रमुख आयुक्तज्यू र मञ्चमा आसीन प्रमुख आदरणीय व्यक्तित्वज्यूहरू, त्यसै गरी यस कार्यक्रममा सहभागिता जनाउने हुने युवा साथीहरू, कार्यक्रममा उपस्थित सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, सर्वप्रथम यो सम्मेलन सफलताको कामना गर्दछु र मधेस प्रदेशको राजधानी जनकपुरमा यो कार्यक्रम, यो एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक संस्था र सँगसँगै हाम्रो सङ्घीय मन्त्रीज्यूलाई विशेष आभार प्रकट गर्दछु, धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा आजको समय भनेको युवाहरूको समय हो र यो अवसर युवाहरू आफै अग्रसर भएर लिनबाट चुक्नु हुँदैन। हाम्रो लागि कसैले केही गरिदिन्छ भन्ने कुरामा अल्झिएर बस्नुभन्दा पनि स्वस्फूर्त रूपमा हामी आफै अगाडि सर्नुपर्दछ र एउटा इनेबलिङ इन्भाइरोमेन्ट बनाउने काम, त्यो स्पेस लिने कामहरूमा हामी आफैले अग्रसरता लिनुपर्छ भन्ने कुरालाई पनि यो सम्मेलनले अझै हामीलाई त्यो बाटोमा डोर्याउनेछ भन्ने म विश्वास लिएको छु। अहिलेको समय भनेको अरू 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 कुरामा हाम्रो इन्भल्भमेन्टको सँगसँगै उद्यमशीलतासँग, उद्यमसँग युवाहरूलाई जोडिनुपर्ने विशेष आवश्यकता छ। अघि पूर्व वक्ताज्यूले पनि भन्नुभयो, कहिलेकाहीँ हामी जागिर शब्दसँग मात्रै अल्झिएर धेरै अवसरहरू गुमाउँदछौँ। आजका युवाहरू भोलिका हरेक क्षेत्रमा अगुवाई लिने हिसाबले अगाडि बढ्नुपर्दछ। हामी सबैसँग अलग अलग किसिमको क्षमता हुन्छ, विशिष्टता हुन्छ, सबै एउटै बाटोमा जान सक्ने स्थिति हुनु पनि हुँदैन र हुन पनि सक्दैन। हामीसँग भएको पोटेन्सियलहरू, हामीसँग भएका सम्भावनाहरू जो हामीभित्र छ त्यसलाई हामी आफैले पनि चिन्नुपर्दछ र यदि हाम्रो कोही साथीभाइमा त्यो किसिमको विशिष्टता छ र साथीभाइ अल्झिरहेको स्थिति छ भने अलिकति एउटा साथीको हिसाबले, पियर एजुकेटरको हिसाबले, एउटा पियरको हिसाबले पनि हामीले गाइड गरिदिने काम गरिदियौँ भने आजको युथ नै भोलिका राजनेता, भोलिका पोलिटिकल लिडर, भोलिका ठुला उद्योगी व्यवसायी, भोलिका ठुला प्रशासक, भोलिका ठुला सञ्चारकर्मी, भोलिका ठुला किसान भएर र विभिन्न पेसामा, विभिन्न व्यवसायमा हामी अगाडि आउन सक्ने किसिमको परिस्थितिको निर्माण हुन सक्दछ। मुलुक सङ्घीयताको अभ्यासमा छ, गणतन्त्रलाई मजबुत बनाउने दिशातर्फ अगाडि बढिरहेको सन्दर्भ छ र यति बेला तीन तहको सरकार छ। तीन तहको सरकारले पनि युवाहरू वास्तवमा भोलिको कर्णधारभन्दा पनि आजको कर्णधार र भोलिका भविष्य हुन्। सबैको लागि युवा शक्तिले गर्ने योगदानले नै यो देश समृद्धिको बाटोतर्फ अगाडि बढ्न सक्दछ। त्यसको लागि हामी तीन तहको सरकारमा बसेकाहरूले पनि युवा सामाजिक रूपान्तरणमा, तपाईँको औद्योगिक क्रान्तिमा, आर्थिक विकासमा र राजनीतिक परिवर्तनमा युवाहरूको विशेष योगदान हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहने नै छ भन्ने किसिमको कुरालाई हामीले बुझेका छौँ र अझै गम्भीरताको साथ बुझ्नुपर्दछ। हामीले बनाउने नीति कार्यक्रम, हामीले ल्याउने योजनाहरूमा यी कुराहरू मूलभूत रूपमा सम्बोधन भएर जानुपर्दछ भन्ने कुरामा हामी सचेत छौँ। प्रदेश सरकारको तर्फबाट, मधेस प्रदेश सरकारको तर्फबाट यो कार्यक्रममा यहाँहरूको सहभागिताको लागि धन्यवाद पनि दिन चाहन्छु र म विशेष रूपमा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आज विदेश जाने जुन एउटा लहर जस्तो सिर्जना भएको छ, यसमा अलिकति हामीले पुनर्विचार गर्नुपर्ने स्थिति छ। अवसर चाहिन्छ, राम्रो अवसर लिनलाई हामी जानुपर्दछ। आज हाम्रो मुलुक जुन हिजोको दिनमा हामीले हाम्रो स्कुल पढ्दाखेरि नेपाल कृषि प्रधान देश हो भनेर पढ्थ्यौँ, आज पनि पढ्छौँ, तर आज हामी एउटा लेबर सप्लाई गर्ने कन्ट्रीको रूपमा हाम्रो आइडेन्टिटी बनाउँदैछौँ। हामीले पठाउने जनशक्तिहरू ट्रेन ह्युमन रिसोर्सको रूपमा विदेशमै पठाउन सक्यौँ भने मुलुकले फड्को मार्न सक्दछ। त्यो युवाको, त्यहाँ परिवारको, त्यो समाजको र समग्र देशको विकास हुन सक्दछ। तसर्थ विदेश नजाने पनि होइन, वैदेशिक रोजगारीको अवसर हामीले अधिकतम रूपमा लिनुपर्दछ, तर जस्ट एउटा कामदारको रूपमा जानुभन्दा पनि एउटा दक्ष जनशक्तिको रूपमा गयौँ भने त्यसले सबैलाई राम्रो फाइदा पुर्याउन सक्दछ। र यतातर्फ पनि विभिन्न तहको सरकारहरू संवेदनशीलताको साथ हामी हाम्रो कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। कसरी हाम्रो युवा शक्तिलाई अथवा हाम्रो ह्युमन रिसोर्सलाई ट्रेन ह्युमन रिसोर्सको रूपमा डेभलप गर्ने, जसले आफ्नै माटोमा पनि सुन फलाउने क्षमता राख्ने र त्यो किसिमको आत्मविश्वास दिने वातावरण बनाउन सकौँ र हामीसँग भएको पोटेन्सियलको प्रयोग गरेर अरू ठाउँमा गएर पनि हामीले हाम्रो क्षमताहरू प्रदर्शन गर्ने र त्यहाँ पनि योगदान गर्न सक्ने किसिमको वातावरण बनोस् भन्ने हिसाबको कामको लागि तपाईँ हामी आफै सबै मिलेर काम गर्नुपर्ने स्थिति छ। आज लागु औषधको शिकार विशेष गरी देशैभरिका युवाहरू हुनु परेको स्थिति तपाईँ हामी सबैले बुझेका छौँ। अझै मधेसमा युवा अवस्था विकराल छ, खुला सिमाना, त्यहाँबाट लागु औषधको लिने यहाँबाट ल्याउने र यहाँ प्रयोग गर्ने किसिमको बिगबिगी बढिरहेको सन्दर्भ छ। यसमा सरकार प्रशासनले गर्ने कुराहरू त छँदैछन्, तर तपाईँ युवा साथीहरू आफैले पनि यस्तो कुलतबाट कसरी युवा साथीहरूलाई जगाउने। हिजो मात्रै यहाँको डिआइजी साहब एउटा मिटिङमा हामी सँगै थियौँ, उहाँले भन्नुभयो मन्त्रीज्यू अब त केही हामी गरेनौँ भने अबको 10 वर्ष पछाडि हाम्रो मधेसका युथहरू त एउटा यस्तो जेनेरेसनको रूप लिने भयावह खतरा हामी देख्दैछौँ, जो ड्रग्समा पुरै विलिन हुने स्थिति देखिरहेछौँ। यसमा रोक्न हामी तपाईँ सबै लाग्नुपर्दछ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, लागु औषधको सेवन, त्यसको प्रयोगबाट कसरी जोगिने भन्ने कुराहरू र लागिसकेका साथीहरूलाई त्यसबाट कसरी निकालेर एउटा सहज जीवनयापन गराउने र अर्को उद्यमशील र खेलकुद जस्ता गतिविधिमा कसरी इन्भल्भ गराउने भन्ने कुरामा तपाईँ हामी सबै मिलेर काम गर्नुपर्ने स्थिति छ। म त्यसको लागि पनि यहाँहरू सम्पूर्णलाई आफ्नो ठाउँबाट योगदान गर्न र हामी जो तीन तहको सरकारमा छौँ, हामी आफैलाई पनि सरकार भनेको तपाईँहरूको सरकार हो, कस्तो किसिमको नीति कार्यक्रम बजेट ल्याउनु पर्दछ, कसरी हामीले काम गर्नुपर्छ, कस्तो किसिमको नीतिगत व्यवस्थापनहरू गर्नुपर्दछ, त्यसमा पनि तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको सहभागिता, तपाईँहरूको योगदानको खाँचो छ। अहिले मधेस प्रदेश सरकार नीति कार्यक्रम ल्याउँदैछ। 23 गते हामी नीति कार्यक्रम भोलि नै ल्याउने तयारीमा छौँ भने 1 गते बजेट कार्यक्रम र बजेट आउँदैछ। निश्चित रूपमा हामीले विभिन्न मन्त्रालयहरूले यसमा युवासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू ल्याउँदैछौँ, विभिन्न नीतिहरू ल्याउँदैछौँ। हामीले पनि यो प्रदेशमा युवा परिषदको गठन गर्न सकेका छैनौँ, त्यो कामलाई हामी अगाडि बढाउँदैछौँ। चाँडै नै हामीले युवा परिषद गठन गर्ने र त्यसलाई परिचालन गर्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। यति भन्दै म फेरि पनि तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको उत्तरोत्तर भविष्यको कामना गर्दछु। एकदमै भोलि एकदमै राम्रो ठाउँमा पुगेको अवस्थामा देख्न पाइयोस् र विशेष गरी यो सम्मेलनको सफलताको कामना गर्दछु। धेरै धेरै धन्यवाद।